महानगरपालिका, ललितपुर महानगरपालिकासँग नजिकको सम्बन्धमा बसेर हामी काम गरिरहेका छौँ। हामी एउटा कहाँबाट सुरु गरौँ भने इन्टरनेसनल अर्गनाइजेसन छ सिटीनेट भन्ने, एसिया प्रशान्त क्षेत्रका नगरपालिकाहरूको सङ्गठन। त्यसको हामी ललितपुर पनि सदस्य छ, हामी पनि सदस्य छौँ र यसमा चाहिँ ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनज्यूलाई हामीले यसको कार्यकारी समितिमा मेरो प्रस्तावमा है, संयोगले प्रस्तावपछि पनि मैले अवसर त्यहाँबाट पाएँ। हामीले पालालम्पुरमा उहाँलाई दोस्रो कार्यकालमा उहाँलाई चाहिँ त्यसको कार्यकारी समितिमा पनि निर्वाचित गरेर आएका छौँ र आगामी 2026मा सिटीनेटको इन्टरनेसनल कङ्ग्रेस नेपालमा गर्ने त्यही प्रोग्राममा मैले मिट गरेको, त्यसपछि त्यसको बारेमा पनि तयारी समिति धेरैचोटि बसेका छौँ र सिटीनेटको मिटिङ पनि ललितपुरमा चाहिँ धेरैचोटि भएको छ। अघिल्लो हप्ता मात्रै पनि सिटीनेट मिटिङ भएको थियो, हाम्रो यहाँबाट पनि साथीहरू जानुभएको थियो। योभन्दा अगाडिको सिटीनेट मिटिङ पनि ललितपुरमा भएको थियो, म आफै मिटिङमा पनि गएको थिएँ। र सायद देशभरिको 753वटा पालिकाहरूमध्ये मेयर टु मेयरको कुराकानी यदि हुन्छ भने पोखरा र ललितपुरको सबभन्दा बढी हुन्छ है। कतिपय सरकारी इस्युमा होस् अथवा सोसियल इस्युमा होस् अथवा कसैलाई लबिङ गर्नुपर्ने सन्दर्भमा होस्, चाहे संसदमा भन्नुपर्ने कुराको सन्दर्भमा होस्, अरू ठाउँमा पनि, किन हामीले महानगर फोरम पनि बनाएको छौँ, त्यसको संयोजक चाहिँ अहिले म छु। अब भरतपुरको पालो छ, हामीले उहाँहरूलाई त्यो जिम्मेवारी पुरा गरेका छौँ, त्यो भइसकेको छैन भने अर्कोतिर चाहिँ अब हामी सिटीनेटको पनि सबै नेतृत्व गरेको, अर्को अघिल्लो कार्यकालको पनि सफलतापूर्वक काम गर्नुभएको, हामी सबैको गार्जियन भएको हुनाले चाहिँ हामीले ललितपुरको मेयर साहबलाई हामी सबैको गार्जियनको हिसाबले उहाँलाई हेर्छौँ, सम्मान गर्छौँ। त्यस हिसाबले पनि केही अप्ठ्यारो परिहालेको अवस्थामा यो के हो मेयर साहब भनेर भन्ने कुरा, इभन यहाँबाट चाहिँ भेट्न नपाए पनि म तपाईँको सहरमा आउँदैछु है, भिसा पाउँ भन्छु मैले, होइन भनेको त्यो एउटा जीवन्त सम्बन्ध चाहिँ हाम्रो बिचमा छ। मैले यहाँलाई यति कुरा चाहिँ भनेँ। र अघि भर्खरै उपप्रमुखजीले भने जस्तै गरेर पोखरा महानगरपालिका भूगोलका हिसाबले असाध्यै ठुलो छ। त्यो कति ठुलो छ भने हजुरको नगरपालिकाभन्दा 14 गुणा ठुलो छ, 14 टाइम्स बिगर then Lalitpur महानगरपालिका है। त्यसो भएको हुनाले चाहिँ हाम्रो एउटा वडा नम्बर 23 छ, हजुरको महानगरपालिकाभन्दा ठुलो छ एउटा वडा नै, त्यो त 23 नम्बर वडा छ नि, त्यो चाहिँ ललितपुर महानगरपालिकाभन्दा ठुलो छ, 33 पनि ठुलो छ, 7वटा वडा त ललितपुरभन्दा ठुला छ होइन। भन्नु खोजेको भूगोलको हिसाबले असाध्यै ठुलो भएको कारणले गर्दा जतिसुकै साधन स्रोत भए पनि अहिले हामीलाई के चाहिएको छ भने हरेकको घर घर नै बाटो पुग्नु परेको छ, अरू इन्फ्रास्ट्रक्चरका कुराहरू पनि त्यत्तिकै चाहिँ पुग्नु परेको छ होइन। त्यस कारणले गर्दा सीमित साधन स्रोतको बिचमा चाहिँ स्थानीय तहले सबै काम गर्न सक्ने अवस्था छैन। काठमाडौँ उपत्यकाभित्रको काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ स्वाभाविक हिसाबले अब सयौँ वर्षदेखिबाट नेपाल सरकारको मुख्य ध्यान पुगेको राजधानी भएको ठाउँ भएको हुनाले डेभलपमेन्टका हिसाबले त्यहाँ खासै काम गर्नुपर्ने काम छैन होला ठाउँ होला भन्ने हामी बुझ्छौँ। तर यहाँहरूको फोकस भनेको चाहिँ अलिक पुरानो सम्पदाहरू, संस्कृतिहरूलाई जोगाउने र त्यो ठाउँमा काम गर्ने गरी पनि अगाडि बढ्नुभएको छ। र मेयर साहबले हामीलाई पटक पटक भन्नुभएको छ, म अब यो सरकारी पैसामा चाहिँ सम्पदाको काम नगर्ने हो हामीले, किन भन्दा बिलै पास हुँदैन, अब त्यो रेटै हाम्रो त्यस्तो छैन भन्ने खालको होइन कुराहरू पनि बेला बखत मिटिङहरूमा राख्ने गर्नुहुन्छ। र अब सीमित भूगोलभित्र धेरै काम गर्नुपर्ने बाध्यता चाहिँ ललितपुरमा छ। हाम्रो चाहिँ भूगोल धेरै भएको हुनाले चाहिँ त्यो काम गर्ने नपाएको बाध्यता छ क्या, त्यो फरक प्रकृतिमा चाहिँ हामीले काम गरिरहेका छौँ। अब यो क्षेत्रफल ठुलो भएको हुनाले र सङ्ख्या पनि ठुलो भएको, जनसङ्ख्या पनि काठमाडौँ पछिको ठुलो जनसङ्ख्या भएको, भूगोलको हिसाबले सबभन्दा बढी भएको कारण एउटा। अर्कोतिर भर्खरै हामीले अस्ति चैतको 4 गते पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरेका छौँ। अब यो नयाँ प्र्याक्टिस पनि हो, हुन त संसारभरि प्र्याक्टिस छ। युरोपको चाहिँ क्यापिटल सिटी अफ टुरिज्म भनेर चाहिँ पेरिसलाई भन्छ होइन, ल्याटिन अमेरिकामा पनि यो चलन छ। अब ट्रुली एसिया भनेर चाहिँ मलेसियाको क्वालालम्पुरलाई उनीहरूले चाहिँ एसियाकै राजधानी हो पर्यटनको भनेर पनि भनेको छ। यस्तो धेरै ठाउँ प्र्याक्टिस छ। तथापि नेपालभित्र हामीले पहिलोचोटि लामो लबिङ गरेर पोखरालाई औपचारिक रूपमा नेपाल सरकारले यो क्यापिटल सिटी अफ टुरिज्म भनेर चाहिँ हामीले घोषणा गरेका छौँ। अब यो सबै चाहिँ यस्तै हुन्छ त, क्यापिटल सिटी टुरिज्म भनेको यस्तै हो त? त्यो होइन। कस्तो हुन्छ भन्ने चाहिँ हामीले भनेका छौँ, त्यो बनाउने क्रममा छौँ होइन। अघि भर्खर उपप्रमुखजीले भन्नुभयो पोखरा सफा सहर हो, तर आजको दिनमा सफा छैन। अहिले यो धेरै निर्माण पनि लगातार भइरहेको छ अहिले होइन। हाम्रो थुप्रै डेभलपमेन्ट पार्टनरहरू मार्फत हाम्रो आफ्नै बजेटले मात्रै त कति गर्न सक्छौँ हामी होइन। हामीले पहिलो वर्षमा चाहिँ 9.25 अरबको बजेट ल्याएका थियौँ, लास्ट इयर चाहिँ अलिकति घटाएर ल्यायौँ, यो वर्ष त्योभन्दा पनि घटाउनु पर्ला जस्तो छ होइन। बजेटको साइज चाहिँ त आफ्नै बजेटले सब गर्न सक्ने पनि छैन, तर हामीसँग अरू थुप्रै डेभलपमेन्ट पार्टनरहरू मार्फत चाहिँ त्यो जाइका, कोइका, एसियाली विकास ब्याङ्क, एडिबी, विश्व ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क लगायतका थुप्रै डेभलपमेन्ट पार्टनरहरूको चाहिँ हामीले धेरै परियोजनाहरू सुरु गरेका छौँ पोखरामा। उपत्यकामा अब त्यो प्रायोरिटीमा सायद उपत्यकाभित्र पर्दैन, किन भन्दा सब बनिसकेकै चिज छ भन्ने हिसाबले।
अहिले हामीसँग चाहिँ 2800 करोडभन्दा बढी, 28 अर्बभन्दा बढीको विभिन्न परियोजनाहरू चाहिँ सुरु भएको छ। त्यो चाहिँ सकिन त टाइम लाग्ला। अर्कोतिर चाहिँ यो पोखरा मुगलिन हाइवे चाहिँ बन्ने क्रममा छ, त्यसको दुर्दशा त यहाँहरूले भोगेरै आउनुभयो होइन, कति अप्ठ्यारोको साथमा आउनुभयो। तर हामीलाई के विश्वास छ भने 2025को डिसेम्बर पछाडि चाहिँ हामी 4 घन्टामा उपत्यका र काठमाडौँ भनौँ न उपत्यका र पोखराको बिचमा चाहिँ हामी 4-4.25 घन्टामा आरामसँग आउन जान सक्ने गरिकन यो बाटो बन्नेछ होइन, बनिरहेकै छ। कतिपय ठाउँमा त 24 आवर पनि काम गरिरहेको छ, उतातिर पनि मुगलिनदेखि उताको भागमा पनि काम भइरहेकै अवस्था छ। त्यस कारणले गर्दा यो बिग्रेको कुरालाई चाहिँ म एउटा कुनो ठाउँ है जरुरी भयो। त्यही कारणले गर्दा अब यो इन्फ्रास्ट्रक्चर र अरू चिजहरू भनेको नियमित कुरा पनि हो है। कोही अलि छिटो प्रेसर गर्दाखेरि छिटो बन्छ, कोही चाहिँ नियमित हिसाबले पनि बाध्य भएर पनि बन्छ। सूचना प्रविधिको युगले संसार यस्तो बनाइसकेको छ, यति कुरा भयो भने यति ठुलो पनि हुन्छ होइन। तर अहिले हामी चाहिँ अब तपाईँहरू पारिपट्टि बागमतीको पारिपट्टिको अवस्था पनि देख्नुभएकै छ, वारीको पनि भोग्नुभएकै छ। तपाईँहरूको पट्टिको गरेको काम पनि देखा वा फलानु भनेर पनि हामीले देखेकै छौँ होइन। त्यसो भने यतातिर धेरै टिप्पणी पनि नगर्नु। हामीले त धेरै सिक्ने ठाउँ भनेको ललितपुर नै छ। जुन ढङ्गले मसिनो गरिकन काम ललितपुरमा भएको छ त्यसबाट हामी धेरै प्रभावित पनि छौँ र हामीले त्यसलाई चाहे त्यो अफिसभित्रका कुरा हुन् चाहे चाहिँ बाहिरको कुराहरूमा चाहिँ हामीले विभिन्न इन्टरेक्सनहरू गरिरहेकै अवस्था छ। पर्टिकुलरली राजस्वको सन्दर्भमा के भएको छ या आदि भन्ने विषयमा चाहिँ त अब यो यसरी धेरै छलफल गर्ने भन्दा सम्बन्धित टिमको साथीहरूको बिचमा इन्टरेक्सन गर्ने विधि चाहिँ हामीले बनायो भने बढी सजिलो हुन्छ होला। तर हामी के के कुरामा चाहिँ अलि बढी सफल पनि भएको छौँ। जस्तो घर बहाल कर जस्ता कुराहरूमा चाहिँ हामीले निकै धेरै अलि उत्साही भएर चाहिँ घटायौँ। 4% छ जम्मा हाम्रो, 4%, 5%, 7% छ। कसैको इन्डिभिजुअल घरमा कोही बसिरहेछ त्यसको घर बहाल त्यसको चाहिँ हामीले 4% मात्रै राखेको छौँ। सबै हाम्रो फ्ल्याटमा 10-12% थियो होइन। त्यसपछि इन्टरप्राइजेसहरू पसलहरू यस्तो जे छ भने त्यसलाई चाहिँ हामीले 5% र चाहिँ प्रालीको हकमा लिमिटेड कम्पनीहरूको हकमा 7% गरिकन चाहिँ त्यसलाई त्यति तल झार्दाखेरि पनि घरबेटीहरूले पैसा तिरिरहेको अवस्था छैन। घरबहाल करमा चाहिँ एकदम ठुलो राजस्व हामी उठाउन सक्छौँ कि भन्ने थियो। व्यवसाय कर पनि त्यसको ठुलो अमाउन्टमा चाहिँ हुन त कम्पेरिटिभली अरू देशको सहरहरूको तुलनामा त हामी राम्रै उठाएको छौँ, तर चाहिँ यति धेरै बिजनेस भएको ठाउँहरूमा त्यो सबै दर्ता भएको अवस्था छैन। अहिले हामीले एउटा क्याम्पेन गर्दैछौँ होइन। अर्को त्यो सम्पत्ति कर चाहिँ अलिक ठुलो स्ट्यान्डर्ड भयो लास्ट इयर, पोखराले धेरै कर बढायो भन्ने हिसाबले रियालिटीमा त्यस्तो थिएन होइन। तर अब सोसियल मिडियाले अलिक बढी नै हल्ला खल्ला गरेको हो कि जस्तो देखियो। पछि हामी समिति पनि बनायौँ, रिभ्यू पनि गर्न लगायौँ, तर त्यस्तो केही देखिएन। तर पनि समयअनुसार चाहिँ त्यो मान्छेले नबुझ्ने रहेछ। उदाहरणलाई भनौँ, अहिले मैले तपाईँले भनेको एउटा चाहिँ 23 नम्बर वडा हामी यो कार्यकालमा निर्वाचित भएर आउने बेलासम्म त्यहाँ 1 फिट बाटो पनि पिच थिएन, ब्ल्याक टपै थिएन क्या वडाभरि, सिँगै वडाभरि। अहिले झन्डै झन्डै अब 50-60 किलोमिटर बाटो पिच भएको छ। अब त्यो अघिल्लो वर्षको र अहिलेको त त्यहाँको बाटोको स्टाटस त्यो त्यहाँ भएको जग्गाको मूल्य फरक परेन। हिजो कच्ची भन्दै थियो त्यो अहिले त चाहिँ पक्की बाटो भनिन्छ भनेपछि त्यो त स्टाटस चेन्ज भयो, त्यो मूल्य पनि परिवर्तन भयो। तर पोहोर चाहिँ मैले 10 रुपियाँ तिरेको थिएँ, अहिले 12 रुपियाँ कसरी भयो भनेर झगडा गरेपछि कुनै उपाय छ त। त्यस्तै खालका कुराहरू चाहिँ अघिल्लो वर्ष अलिक बढी पनि भयो, तर त्यो सल्भ पनि भएको छ। त्यति हुँदाहुँदै पनि हामीले सोचेअनुसार राजस्व चाहिँ उठ्न सकिरहेको छैन। र अहिले हामीले एउटा नयाँ प्र्याक्टिस के गरिरहेको छौँ भने यति बेला भर्खरै सुरु गरेका छौँ। पोखरामा 3वटा विश्वविद्यालयहरू छ, पोखरा विश्वविद्यालय, गण्डकी विश्वविद्यालय र विश्वविद्यालय जत्रै पृथ्वीनारायण क्याम्पस र अरू पनि कलेजहरूको राखेर चाहिँ बिबिए र एमबिए पढाइ गरेको स्टुडेन्टहरूलाई चाहिँ हामीले पेड इन्टर्नको रूपमा लिएर उहाँहरूलाई चाहिँ यो राजस्वको अलिकति अभिकरण पनि गर्ने, सचेतन गर्ने, त्यसपछि चाहिँ तपाईँहरूले त्यो तिर्नै पर्ने चिज हो, यसलाई सहयोग गर्नुहोस्, दर्ता गर्नुहोस् भनेर चाहिँ अभियान चलाउने भनेर यो सबै वडामा चाहिँ 6 महिनाको लागि यो प्र्याक्टिस गर्दैछौँ। उहाँहरूलाई हामीले सर्टेन चाहिँ उहाँहरूको खाजा खर्च केही व्यवस्थापन गर्ने भनेर एउटा नयाँ प्र्याक्टिस गर्दैछौँ। यो कति सफल हुन्छ यसलाई चाहिँ हामीले हेरौँला होइन। अर्को कुरा चाहिँ हामीसँग यो फोहोर मैला व्यवस्थापन सन्दर्भमा सबै सहरको ठुलो समस्या हो। अब हामी कहाँ आठवटा ठुला ठुलै प्राइभेट कम्पनीहरूले चाहिँ यहाँबाट उठाउनुहुन्छ। उहाँहरूले त्यो हामीले तोकेको मापदण्ड अनुसार चाहिँ जस्तो अब एक तलाको घर छ, एक परिवार मात्रै बस्नुहुन्छ भने त्यहाँ चाहिँ मानिस 60 रुपियाँ होला होइन, अलिक बढी मान्छे बस्छ 70 होला, 80 होला, 200 होला, यसरी चाहिँ बढीमा 250 रुपियाँसम्म एउटा हाउस होल्डमा र ठुला कम्पनी र अरू स्टार होटलको चाहिँ अलिक बढी हुने भयो। जसले जति फोहोर उत्सर्जन गर्छ त्यही अनुसारको चाहिँ एउटा रेट हाम्रो राजस्व परामर्श समितिले बनाइदिएको छ। त्यही अनुसार चाहिँ अब हाम्रो आर्थिक ऐनमा उल्लेख भए अनुसार चाहिँ सम्बन्धित कम्पनीहरूले सदस्य बनाएर पैसा उठाउँछन्। त्यो उठाइसकेको फोहोरलाई चाहिँ हामीले यहाँ 25 वर्ष अगाडि बनाएको हाम्रो ल्यान्डफिल साइट थियो, त्यहीँ विसर्जन हुन्थ्यो। तर इन्टरनेसनल एयरपोर्ट बनिसकेको अवस्थामा त्यसलाई हामीले हटाउनु पऱ्यो र अहिले अस्थायी ल्यान्डफिल साइट बनाएर त्यहाँ जस्ताको तस्तै बजारबाट उठाएर त्यहाँ बन्द गरेर गरेका छौँ। तर अब यहाँ विडम्बना के छ भने जसले त्यो पैसा तिर्दैन नि त्यसको फोहोर सबभन्दा पहिला उठाउन हामी बाध्य छौँ। बिहान उसले 9 बजे ल्याएर बाटामा राखिदिन्छ, बुझ्नु न, बाटामा राखेर त राखिरहनु भएन, त्यसले पैसा तिरेको छैन भएन, उठाउनु भएन। अनि त्यसैको सबभन्दा पहिला उठाउन बाध्य छौँ। केही कुराहरू अलि अलि रुट भएर पनि हामी म्यानेज गर्ने क्रममा छौँ र स्थायी प्रकृतिको फोहोर मैला प्रशोधन केन्द्र बनाउनका लागि इन्टरनेसनल टेन्डर गरेर 36वटा सुरुमा आयो, 21 झर्दै झर्दै गएर भर्खरै अघिल्लो हप्ता चाहिँ हामीले एउटा युरोपियन कोलाबोरेसनमा फोहोर मैलाको चाहिँ फोहोरबाट इन्धन बनाउने, त्यो सिएनजी ग्यास पनि हुन्छ, त्यसपछि इलेक्ट्रिसिटी पनि हुनसक्छ र मल पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ हामीसँग पर डे 188 टन फोहोर निस्कन्छ पोखराभित्र। त्यसलाई व्यवस्थापन गर्ने गरिकन त्यसको प्रोसेस अगाडि बढाएका छौँ। करिब करिब त्यो अब एउटा लाइनमा अगाडि बढाएको छ। सबै सहरको सबभन्दा गाह्रो विषय भनेकै फोहोर मैला व्यवस्थापन के छ भने मेरो अगाडिको फोहोर उठाउनै पर्छ, तर मेरोमा लगेर फाल्न पाइन्न, मेरो वडामा ल्याउन पाइन्न भन्छ होइन। घरको सब अगाडिको चाहिँ नगरपालिकै कहाँ उठाउने होइन त, कसैले कुचो लाएर एउटा एउटा चाहिँ प्लास्टिक उठाएर त्यो डस्टबिनमा राखिदिन्न हेर्नुहोस् होइन। अर्कोतिर चाहिँ अब यो पर्यटकीय सहर भएको हुनाले नौरङ्गी मान्छे त आइहाल्ने भयो, लोकल मात्रै मान्छे हुँदा पो तिम्रो ठाउँ चाहिँ तिम्रो भन्दा पनि हुन्थ्यो। यो त सबै मान्छे कहाँ कहाँबाट आएको छ, रातभरि को आयो आयो के थाहा। फेवातालको किनारमा हिजो एक खालको थियो, अहिले तपाईँले भनेको भुसुना आएको छ भने हिजोसम्म थिएन, आज कहाँ आयो भने जस्तै। अब त्यो त्यहाँ पनि हाम्रो फोहोर मैलाको र हाम्रो नगर प्रहरीले राम्रै ड्युटी गरिरहेको हुन्छ। तथापि अब कहिलेकाहीँ निकै धेरै फोहोर भएको कुराहरू पनि हामी सुन्छौँ, तर पनि अहिले हामीले हाम्रो सिस्टमले काम नगरे हो कि भनेर चाहिँ अर्को नयाँ प्रयास पनि गर्दैछौँ। अहिले फोहोर मैलामा हामीसँग 60जनाभन्दा बढी चाहिँ हुनुहुन्छ। उहाँहरू चाहिँ कोही कता कम्प्युटर अपरेटर भएर पुगिसक्यो, कोही कहाँ पुगिसक्यो, कोही कार्यालय सहयोगी भएर पुगिसक्यो, सब त्यो ग्राउन्डमा छैन क्या। रियालिटी हो यो त। अब हामी बाहिर मान्छेलाई भन्नु भएन, यो त नगरपालिकाको थाहा छ हामीलाई है। फोहोर मैलाको दरबन्दीमा आएको मान्छे कुचो लिएर बजारमा जाँदैन, त्यो रियालिटी छ। त्यो भएर अहिले चाहिँ हामीले आउटसोर्सिङ गरेर बाहिरको फोहोर मैला व्यवस्थापन गर्ने कम्पनीलाई चाहिँ 1 किलोमिटरमा एकजनालाई भन्ने गरिकन अहिले हामीले मागेका छौँ। सायद यो एक दुई दिनभित्रमा चाहिँ त्यो हामीले 70जना जति मागेका छौँ पहिलो चरणमा। उहाँहरूले 70 किलोमिटर त कम्तीमा चाहिँ त्यो सफा गर्नुहुन्छ। त्यसको के आउटपुट आउँदो रहेछ भन्ने हेरिकन चाहिँ हामी रेगुलर सफाइको कुरामा चाहिँ हामी गर्छौँ। तपाईँहरू कहाँ बुमर पनि हिँडाएको हामी देख्छौँ। हामीले चाहिँ भर्खर बुमर किन्दैछौँ, हामी कहाँ प्र्याक्टिस थिएन। किनभने पोखरा चाहिँ ठुलो पानी पऱ्यो भने 10 मिनटपछि पानी परेको छ भन्नुपर्छ, केही नै रहन्न। त्यस कारणले प्रकृतिले नै सफा बनाइदिने ठाउँ भएर चाहिँ होइन, त्यति धेरै चाहिँ धुवा धुलो चाहिँ नभएकै ठाउँ हो। तर अहिले यति धेरै निर्माण भइरहेछ कि एक दिन पानी परेन भने यहाँ पनि अब अस्ति त भित्र आगो लगाइदिएर 7 दिनसम्म प्लेनै उड्न पाएन, त्यस्तो अवस्था पनि रह्यो। तथापि हामीले यसलाई ध्यान दिइरहेको छौँ। अर्को पुरानो घरहरू सम्पदाको कुरा चाहिँ भन्नुभयो, पोखराको ओरिजिन जुन पुरानो घरहरू भएको ठाउँ हो त्यसलाई अहिले हामीले जस्ताको तस्तै राख्नका लागि केही कामहरू गर्दैछौँ। यहाँहरूमा पनि प्र्याक्टिस के छ, के रेट चाहिँ हामीले जिल्ला दर रेट के बनाएको छ त्यसलाई पनि हेर्ने, त्यसको लागि पनि भक्तपुर ललितपुरसँग हामीले सहकार्य गर्ने भन्ने निर्णय पनि गरेका छौँ। अर्को कुरा चाहिँ मापदण्डको चाहिँ यो 60 वर्षदेखिबाट हाम्रो मापदण्डहरूमा थुप्रै कन्फ्युजनहरू थिए, त्यसलाई हामीले अहिले सिँगै महानगरपालिकाहरूको डिल हिल ताल तरिया छेउ चौर होइन बाटोघाटो सबैको मापदण्ड चाहिँ विज्ञहरूले धेरै समय लगाएर फाइनल गरेका छौँ। कुन ठाउँमा अब घर बनाउन मिल्ने, कुन ठाउँमा नमिल्ने, कहाँको भूगोल कस्तो छ सब भन्नेदेखि लिएर कति तलासम्म घर बनाउन पाउने, यी सम्पूर्ण कुराहरू चाहिँ अब कुनै पनि प्रश्न चाहिँ नरहने गरिकन मापदण्ड हामीले लागू गरेका छौँ। त्यो पनि युरोपियन युनियनको सहयोगमा यो वातावरण पर्यावरण मैत्री घरहरू बन्ने बिल्डिङ, नयाँ बिल्डिङ कोड चाहिँ 753 पालिकामा चाहिँ पहिलोचोटि हामीले लागू गरेका छौँ। यो अरू ठाउँहरू पनि बिस्तारै लागू हुन्छ होला।